लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
नेपालका लागि नेपाली। आज यो भ्रष्टाचारको समस्या समाधान गर्न र राष्ट्रियतालाई बचाउनका लागि अब हामी प्रत्येक नागरिकहरूले यो मुलुकको लागि, नेपालको लागि काम गर्नुपर्छ। त्यसैले हामी नेपाली हुनुपर्छ। व्यक्तिहरूको हातमा राखिएको छ। अर्थतन्त्र केही व्यक्तिको हातमा छ। आज मुलुकको शासन सत्ता केही व्यक्तिको हातमा छ जो नागरिकको पक्षमा काम गर्न सकिराखेको छैन। त्यसैले हामीले के ठान्यौँ भने यो नेपालका लागि नेपाली अभियान स्वतन्त्र नागरिकहरूको अभियान हो। तपाईँ हामी कोही पनि यो अभियानमा संलग्न हुन सक्छौँ, तपाईँ हामी सहभागी हुन सक्छौँ र यसका मूलत दुईटा उद्देश्य छन्। एउटा उद्देश्य भ्रष्टाचारको अन्त्य, दोस्रो उद्देश्य राष्ट्रियताको संरक्षण। तर भ्रष्टाचारको अन्त्य गर्नका लागि र राष्ट्रियताको संरक्षण गर्नका लागि पनि राजनीति नै ठिक हुनुपर्छ, सत्ता नै ठिक हुनुपर्छ, सरकार ठिक हुनुपर्छ। तर जब सरकार आफै भ्रष्ट हुन्छ, जब सरकार आफै राजनीतिको जुन मूल बागडोर हो त्यो बागडोर राष्ट्रियताको विरुद्धमा सञ्चालन गर्न थाल्छ, त्यस्तो अवस्थामा जबसम्म राजनीति सुध्रिँदैन, राजनीति शुद्धिकरण हुँदैन, तबसम्म भ्रष्टाचार पनि अन्त्य हुन सक्दैन र राष्ट्रियता पनि संरक्षण हुन सक्दैन भन्ने हामीलाई लागेकाले खालि यो दुई चारजना व्यक्तिलाई लाग्दैमा हुँदैन। आज आम नागरिकहरूले के ठान्छन्? के त मुलुक राम्रो दिशामा गइराखेको छ, मुलुकमा सबै कुरा ठिकठाक भइराखेको छ, के सरकारले राम्रो काम गरिरहेको छ? यदि तपाईँहरू यो सरकारले राम्रो काम गरिरहेको छ भन्ने कुरा विश्वास गर्नुहुन्छ भने हामी पनि त्यही कुरा विश्वास गर्छौँ। त्यसैले हामी नागरिकलाई सोध्न आएका हौँ, तपाईँको ठाउँमा के समस्या छ, सरकारले के गरेन, यो सरकारले के गर्नुपर्छ, तपाईँको अपेक्षा के छ, तपाईँहरूले बोलिदिनुहोस्, तपाईँका कुराहरू हामी सुन्छौँ र हाम्रा कुरा पनि हामी सुनाउँछौँ भनेर हामी तपाईँहरूको यसरी घर दैलोमा आएका हौँ। हामी कुनै राजनीतिक दल होइनौँ, हामी कुनै दलको पछाडि छैनौँ, हामी स्वतन्त्र नागरिकहरू हौँ। तपाईँ जस्तो स्वतन्त्र नागरिक हो, हामी पनि त्यस्तै स्वतन्त्र नागरिक हौँ। त्यसैले हामीले यो अभियानको नामै के राख्यौँ भने नेपालका लागि नेपाली। आज यो भ्रष्टाचारको समस्या समाधान गर्न र राष्ट्रियतालाई बचाउनका लागि अब हामी प्रत्येक नागरिकहरूले यो मुलुकको लागि, नेपालको लागि काम गर्नुपर्छ। त्यसैले हामी नेपाली हुनुपर्छ। म अस्ति भर्खरै केही हाम्रा साथीहरूसँगै हामी जनकपुर गएका थियौँ। जनकपुरको जानकी मन्दिरमा हामी गयौँ र यहाँको कुरा पनि गर्ने, तपाईँले गर्नुहोस् न। जनकपुरको महन्तले, तपाईँ बोल्नु होला एकछिनमा। जनकपुरको महन्तलाई हामीले सोध्यौँ, के छ त मधेसमा भ्रष्टाचार छ कि छैन, यहाँको समस्या के हो, के भयो भने समस्या समाधान हुन्छ भनेर हामीले सोध्यौँ। उहाँले एउटा सटिक जवाब दिनुभयो। त्यो जवाब के थियो भने आज हामी सबैले हामी नेपाली हौँ र यो नेपाल बचाउनु पर्छ भनेर ठान्यौँ भने मुलुकको समस्या समाधान हुन्छ भन्नुभयो। कस्तो राम्रो कुरा गर्नुभयो। त्यसैले हामी तपाईँहरूसँग त्यही सन्देश लिएर आएका हौँ। हामी नेपाली हौँ भन्ने कुरा हामीले मनमा राख्न सक्यौँ, हामी नेपाली नागरिक हो भन्ने कुरा ठान्न सक्यौँ भने त्यसैले सबभन्दा पहिला हामी नेपाली नागरिक हुन सक्नुपर्छ र नेपाली नागरिक भएको खण्डमा मात्रै हामीले यो मुलुकलाई बचाउन सक्छौँ। त्यसैले मेरो तपाईँहरूसँग सबभन्दा पहिलो अनुरोध गराइ के हो भने आजका मुलुकका समस्यालाई सम्बोधन गर्नका लागि हामी सबभन्दा पहिला नेपाली नागरिक बनौँ र एकजुट बनौँ। तपाईँ हामी एकजुट भयौँ भने मात्रै यो मुलुकको समस्या भ्रष्टाचारको विरुद्धमा लड्न सकिन्छ। तपाईँ हामी एकजुट भएनौँ भने भ्रष्टाचार र भ्रष्टाचारले हामीलाई सिद्ध्याउँछन्, मुलुकै सिद्ध्याउँछन्। सानो एउटा उदाहरणको लागि म तपाईँलाई उदाहरण दिन्छु। व्हाइट बडीको कुरा गरौँ। व्हाइट बडीमा 4.5 अरब भ्रष्टाचार भयो भनेर संसदकै संसदीय समितिले प्रतिवेदन सार्वजनिक गर्यो र सरकारलाई के भन्यो भने यी व्यक्तिहरू चाहिँ भ्रष्टाचारमा संलग्न छन्, यी व्यक्तिहरूलाई कारवाही गर भनेर संसदीय समितिले भन्यो, संसदले भन्यो। तपाईँ हामीले मत दिएर चुनेर पठाएका प्रतिनिधिले व्हाइट बडीमा भ्रष्टाचार छ भनेर भन्यो।
तर सरकारले के भन्यो, हामी यी भ्रष्टाचारलाई कारवाही गर्दैनौँ, यिनीहरूले भ्रष्टाचार गरेका छैनन् भनेर सरकारले भन्यो। जब हाम्रा प्रतिनिधिहरूले, हामीले चुनेर पठाएका प्रतिनिधिले भ्रष्टाचार छ भनेर भन्छ भने सरकारले त्यस्तो विषयमा म कारवाही गर्दिनँ, भ्रष्टाचार छैन भन्छ भने त्यो सरकार भ्रष्टाचारी नभएर को भ्रष्टाचारी हुन सक्छ? त्यसले आजको समस्या, सानो सानो समस्या, एउटा बाटो बनाउनेदेखि लिएर, एउटा स्कुल निर्माण गर्नेदेखि लिएर, एउटा भवन निर्माण गर्नेदेखि लिएर, सार्वजनिक भवन निर्माण गर्नेदेखि लिएर वाइड बडीसम्म ठुल्ठुला तहमा भ्रष्टाचार छ। तपाईँ हामीले चुनेर पठाएका सांसदहरूलाई सांसद भइसके पछाडि प्रत्येक वर्ष संसद कोषको नाममा करोडौँ रुपियाँ चाहिन्छ। अहिले सांसदलाई, प्रत्येक सांसदलाई 6 करोड रुपियाँ दिएको छ। सांसद भनेको पैसा कमाउने एउटा जागिर होइन, राजनीति भनेको पैसा कमाउने व्यापार गर्ने माध्यम होइन। तर अहिले राजनीतिलाई व्यापारको माध्यम बनाइयो। सांसदहरूले पैसा कमाउने थलोको रूपमा संसद र राज्यलाई बनाए, जसले गर्दाखेरि भ्रष्टाचार व्याप्त बन्यो। जबसम्म हामीले यो भ्रष्टाचारलाई अन्त्य गर्न सक्दैनौँ तबसम्म यो राजनीतिले नागरिक र मुलुकको सेवा गर्न सक्ने अवस्था छैन। म तपाईँलाई अर्को पनि एउटा उदाहरण दिन्छु। आजको जुन निर्वाचन छ, तपाईँ हामी जुन मत दिन्छौँ, सबभन्दा पहिला निर्वाचनमा उठ्नकै लागि, उम्मेदवारी पाउनकै लागि दललाई कुनै न कुनै रूपमा आर्थिक सहयोग गर्नुपर्छ, चन्दा दिनुपर्छ या कुनै न कुनै रूपमा सहयोग गर्नुपर्छ। त्यहाँबाट भ्रष्टाचार सुरु हुन्छ र त्यो चन्दाले मात्रै पुग्दैन, त्यस पछाडि मतदाताकामा पुग्नुपर्छ, मतदान किन्नुपर्छ, भोज भतेर गर्नुपर्छ। यस किसिमको जुन निर्वाचन प्रणाली छ, ठुलो रकम खर्च नगरिकन कोही पनि व्यक्ति उम्मेदवार हुन र चुनाव जित्न सक्दैन। यसले के देखाउँछ भने हाम्रो आजको निर्वाचन प्रणाली लोकतान्त्रिक नभइकन लुटतन्त्रमा परिणत भइसकेको छ। त्यसैले अब हामीले लुटतन्त्रलाई सहने कि साँच्चीकै यो निर्वाचन प्रणालीलाई सुधार गरेर लोकतान्त्रिक बनाउने भन्ने तपाईँ हामी समक्ष देखेको एउटा ठुलो चुनौती हो। त्यसैले म तपाईँहरूसँग के निवेदन गर्छु भने जबसम्म अहिलेको निर्वाचन प्रणालीलाई हामीले सुधार गर्न सक्दैनौँ, यसमा आवश्यक सुधार गर्न सकिँदैन, तबसम्म यो मुलुकमा भ्रष्टाचार अन्त्य हुँदैन। त्यसैले तपाईँ हामी नागरिकहरू जबसम्म जुट्दैनौँ, एउटा ठुलो नागरिक आन्दोलन सिर्जना गर्दैनौँ, तबसम्म यो सरकारले सुन्नेवाला छैन, यो सरकारले भ्रष्टाचार अन्त्य गर्नेवाला छैन। त्यसले आजको हामी तपाईँहरूलाई के अनुरोध गर्न आएका हौँ भने तपाईँ हामी जुट्ने बेला भयो, तपाईँ हामी उठ्ने बेला भयो। अब पनि हामी नजुटे, अब पनि हामी नउठे यो मुलुक बस्नेवाला छैन। यो सरकारले त कतिसम्म गर्यो भने नागरिकता नै बाँड्यो, नागरिकता नै बेच्यो। नागरिकता बेच्दाखेरि पनि यो सरकारलाई अलिकति पनि हीनता बोध भएन, अलिकति पनि ग्लानि भएन, मैले मुलुक विरुद्ध काम गरिरहेको छु भन्ने पनि ठानेन। तर त्यही नागरिकता बेच्ने काम रोक्नका लागि हामी अदालतमा गयौँ, हामीले अदालतमा गएर बहस गऱ्यौँ र नागरिकता रोक्यौँ। त्यति गर्दाखेरि अहिले सरकार कुनै न कुनै रूपमा फेरि नागरिकता बाँड्ने काममा संलग्न हुन लागिराखेको छ। अब तपाईँ सचेत नहुने हो भने, तपाईँ हामी नागरिक नउठे हो भने यो सरकारले एक दिन मुलुकै बेच्छ। तपाईँ हामीलाई थाहा छ, भर्खरकै घटना हो, गुठी विधेयक लिएर आयो। त्यो गुठी विधेयकका केही राम्रा पक्षहरू थिए होलान्, तर मूलत त्यो गुठी विधेयकले हाम्रो धर्म, संस्कृति, परम्परा, हाम्रा मन्दिर, मठ मन्दिर सबै कुरोहरू समाप्त पार्थ्यो, जसले गर्दाखेरि गुठीको विरुद्धमा सम्पूर्ण नागरिक समुदाय जुरुक्कै उठ्यो, स्वतःस्फूर्त रूपमा उठ्यो। म कुन पानौ जागेनौ, नागरिकता बेच्ने विरुद्धमा उठेनौ भनेदेखि यो सरकारले गुठी विधेयक ल्याए जस्तै यो मुलुकलाई बेच्नेछ। र यो सरकारले के तयारी गरिरहेको छ भने यो हिमाल पनि बेच्ने विधेयक ल्याउँदैछ। हिमाललाई पनि लिजमा दिने, ठेक्कामा दिने किसिमको कानुन बनाउन लागिरहेछ। त्यसैले यो सरकारले गरेका प्रत्येक काम कारबाहीहरू राष्ट्रघाती छन्। हिजो मात्रै गृहमन्त्रीले बोल्नुभयो, निर्मला जस्ता हत्या, निर्मला जस्ता बलात्कारका घटना त हिजो पनि हुन्थे, आज पनि हुन्छन्, भोलि पनि हुन्छन्। त्यसमा उनीहरूलाई कुनै पनि विश्वास छैन। सरकारले कारबाही गर्नुपर्छ भन्ने कुरो ठान्दैन। जसले निर्मला हत्याको प्रमाणलाई मेटायो, त्यो प्रमाण मेटाउनेलाई समेत सरकारले कारबाही गरेन। भनेपछि यो अहिलेको जुन सरकार छ, यो सरकार कानुनको शासन पनि लागू गर्ने अवस्थामा छैन। यो सरकारका दुईटा मात्रै काम गरिरहेछ यसले, एकातिर भ्रष्टाचार गर्छ, पैसा कमाउँछ, राजनीतिलाई पैसा कमाउने माध्यम बनाएको छ भने अर्कोतिर यो सरकार मुलुक र नागरिकप्रति अलिकति पनि संवेदन छैन, मुलुक र नागरिक विरुद्धमा काम गरिरहेको छ। त्यसैले हामी तपाईँहरूलाई के विनम्र अनुरोध गर्छौँ भने अब तपाईँ नागरिकहरू, तपाईँ हामी नउठ्ने हो भने एउटा यस्तो दिन आउनेछ जुन दिनमा यो मुलुक रहनेवाला छैन। जब मुलुक रहँदैन, तपाईँ हामी पनि रहँदैनौँ। अरूको दास हुनुपर्नेछ, अरूको गुलामी गर्नुपर्नेछ। तपाईँलाई अरूको गुलामी गर्न स्वीकार्य छ भने अब तपाईँ चुप लाग्नुहोस्। अब अरूको गुलामी गर्न स्वीकार्य छैन भने अब हामी नेपाली नागरिक भएर उठ्नुपर्ने बेला आएको छ। उठौँ, जागौँ भन्ने हामी सन्देश तपाईँलाई दिनका लागि आएका हौँ। र यो कार्यक्रममा जो जो यहाँको स्थानीय मित्रहरू बोल्न चाहनुहुन्छ, आएर बोलिदिनुहोस् भन्ने पनि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद सुरेश।